सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी एकदमै एउटा रोचक अनि गहिरो विषयमा कुरा गर्न जाँदैछौँ, आफ्नो जीवनमा स्वर्गदूतको सुरक्षा कसरी पाउने भन्ने विषयमा। धेरै मानिसहरू सोध्छन् कि स्वर्गदूत वास्तवमै हुन्छन्, कि उनीहरूले हामीलाई सुरक्षा गर्छन् होला? बाइबलले स्पष्ट रूपमा बताएका छन् कि स्वर्गदूतहरू परमेश्वरका सेवक हुन्, जसलाई उहाँले आफ्ना मानिसहरूको निम्ति सुरक्षा गर्न पठाउनुहुन्छ भनेर बाइबलमा बताएको छ। र धेरैवटा बाइबलका हामीले उदाहरणहरू देख्न सक्छौँ। प्रभुका जनहरूको जीवनमा प्रभुको सामर्थ्यद्वारा स्वर्गदूतहरूले सुरक्षा गरेको, स्वर्गदूतले आशिष ल्याएको, स्वर्गदूतले समाचार ल्याएको अनि स्वर्गदूतले परमेश्वरको अनुग्रहलाई उनीहरूको जीवनमा खन्याएको हामीले देखेका छौँ। अनि आजको दिन चाहिँ हामी त्यो विषयलाई हेर्नेछौँ कि तपाईँको जीवनमा कसरी स्वर्गदूतको सुरक्षालाई पाउन सक्नुहुन्छ, के गर्दै गर्दा हामी परमेश्वरको उपस्थिति अथवा स्वर्गदूतको पहरा अथवा स्वर्गदूतले तपाईँ र मेरो जीवनमा भएका हरेक दुर्बलताको क्षेत्रमा काम गरेको महसुस गर्न सक्छौँ भन्ने विषयलाई आजको दिनमा थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, पहिलो कुरा परमेश्वरसँग नजिक सम्बन्ध राख्नुहोस् अनि तपाईँको जीवनमा स्वर्गदूतको पहरा आउँछ भनेर बाइबलले सिकाउँछ। हामीले हेर्दै गर्दा स्वर्गदूतको सुरक्षा पाउनको लागि पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरसँग नजिक हुनु हो भनेर हामीले सिक्नु पर्दछ। जब तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ, उहाँको सुरक्षा स्वतः तपाईँको जीवनमा आउँछ। यसको लागि तपाईँले कुनै पनि मूल्य चुकाउनु पर्दैन, त्यसको लागि कुनै भागदौड गर्नुपर्ने कुरा बाइबलमा कहीँ पनि लेखेको छैन। किनभने बाइबलमा तपाईँले भजन सङ्ग्रह 91 अध्यायको 11 पदमा हेर्नु भने यसरी लेखेको छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो बारेमा आज्ञा दिनुहुनेछ कि तिनीहरूले तिमीलाई सबै बाटोमा जोगाउनेछन् अथवा सुरक्षा गर्नेछन् भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँ परमेश्वरको हुनुहुन्छ भनेदेखि अनि स्वर्गदूत चाहिँ परमेश्वरको भएको कारण, तपाईँ चाहिँ परमेश्वरका छोराछोरी भएको कारण उहाँले आफ्नो सेवकलाई तपाईँको सुरक्षा गर्नको लागि, मेरो सुरक्षा गर्नको लागि पठाउनुहुन्छ भनेर लेखेको छ। अब यति कुरा हो कि हामी परमेश्वरका छोराछोरी भएका छौँ, कि परमेश्वरका आज्ञा र उहाँको इच्छा अनुसार हामी जिएका छौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 34 अध्यायको 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, परमेश्वरको दूतले उहाँको डर मान्नेहरूका वरिपरि छाउनी हालेर तिमीलाई छुटकारा दिनुहुनेछ भनेर लेखेको हामीले थाहा गर्दछौँ। भन्नुको अर्थ हामी प्रष्ट गरिकन बुझ्छौँ, जो परमेश्वरको भएर जिउँछ, जसले परमेश्वरमा आफ्नो जीवनलाई अर्पण गर्दछ, अनि त्यो व्यक्तिको जीवनमा परमेश्वरको छुटकारा आउँछ। स्वर्गदूतहरूलाई परमप्रभुले पठाउनुहुन्छ वा परमेश्वरको सुरक्षा घेरा त्यो व्यक्तिको जीवनमा हुन्छ भनेर लेखेको हामीले थाहा गर्छौँ। त्यसकारण आजको दिन यदि तपाईँ परमेश्वरसँग तपाईँको सम्बन्ध ठिक छ, परमेश्वरसँग तपाईँ जिउनु भएको छ, परमेश्वरको आज्ञा अनुसार तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँको जीवनमा स्वतः परमेश्वरको स्वर्गदूतहरूले काम गर्छन् भन्ने कुरा हामीले देख्न सक्दछौँ। दोस्रो कुरा चाहिँ विश्वास र भरोसाद्वारा पनि परमेश्वरले आफ्ना दूतहरूलाई तपाईँ मेरो जीवनमा काम गर्न दिनुहुन्छ भनेर लेखेको हामीले पाउँदछौँ। स्वर्गदूतको सुरक्षा अनुभव गर्नलाई नि विश्वासको आवश्यकता पर्छ। यदि मनमा सधैँ डर, शङ्का, अन्यल छ भने नि हामी परमेश्वरको कार्यलाई महसुस गर्नै सक्दैनौँ अनि विश्वासको ढोका बन्द भइहाल्छ। मेरो प्रिय मित्र, जब विश्वासको ढोका बन्द हुन्छ नि तपाईँ मेरो जीवनमा काम गर्न सक्दैन। त्यसकारण स्वर्गदूतको सुरक्षा पाउनको लागि सबैभन्दा पहिलो कुरा मनबाट डरलाई हटाउनु पर्यो, शङ्कालाई हटाउनु पर्यो अनि अन्यलतालाई हटाउनु पर्यो। डर भनेको के त, मेरो जीवनमा यो समस्या छ, मलाई यस्तो हुन्छ, मलाई त्यस्तो हुन्छ, म नासिन लागे, म बिग्रिन लागे, म भत्किन लागे, त्यो एक प्रकारको डर। शङ्का भनेको के हुन्छ कि परमेश्वरले आज पनि काम गर्नुहुन्छ होला र है त्यहाँ फलानुको जीवनमा त्यस्तो भयो, तिलानुको जीवनमा त्यस्तो भयो, परमेश्वरले अहिले काम गर्न सक्नुहुन्न होला। अन्यल भनेको त के त भन्दा हुन्छ कि हुँदैन, जाउँ कि नजाउँ, गरौँ कि नगरौँ। जब यस्तो प्रकारको जीवन तपाईँ जिउँदै हुनुहुन्छ भने नि यसले चाहिँ तपाईँको विश्वासको ढोका बन्द हुन्छ। जब विश्वासको ढोका बन्द हुन्छ नि तपाईँको जीवनमा परमेश्वरको काम हुन सक्दैन। किनभने बाइबलले प्रष्ट गरिकन बताएको छ, येशू ख्रीष्ट जब यो संसारमा आउनुभएको थियो के गर्नुभयो? उहाँ यरूशलेममा, यहुदियामा, सामरियामा यति विघ्न गरिकन त्यहाँनिर उहाँ चाहिँ घुमघाम गर्नुभयो। त्यहाँ भएका मानिसहरूलाई उहाँले स्वतन्त्र गर्नुभयो। अनि प्रभुले अन्तमा भन्नुभयो, तिमीहरूको विश्वासको कारणले गर्दा तिमीहरूको बिचमा शक्तिशाली कामहरू हुन सकेनन्। कहाँ बोल्नुभयो कि यरूशलेममा यो कुरा बोलेको भनेको चाहिँ प्रभु स्वयंले पनि काम गर्न सक्नुहुन्न जब तपाईँ र मेरो विश्वास कमजोर छ भनेदेखि। बाइबलमा तपाईँले मत्तीको पुस्तक 18 अध्यायको 10 पदमा जानुभयो यसरी लेखेको छ, सावधान रहो, यी साना बालकहरूलाई तुच्छ नठान, किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका स्वर्गदूतहरू सधैँ मेरो पिताको मुहार हेरिरहेका हुन्छन् र मेरो पिताको अगाडि बोलिरहेका हुन्छन् भन्ने कुरा हामी देख्न पाउँछौँ। भन्न खोजेको चाहिँ साना साना बालकहरूको निम्ति पनि परमेश्वरले के त आफ्नो स्वर्गमा एउटा स्वर्गदूत खडा गर्नुभएको छ, जसले त्यो बालकको सबै कुरा स्वर्ग परमेश्वरलाई बताइरहेको कुरा हामी देख्न पाउँदछौँ। आजको दिन तपाईँसँग यही कुरा बोल्छु कि तपाईँको निम्ति पनि परमेश्वरले आफ्नो स्वर्गदूत खडा गर्नुभएको छ। अब त्यसलाई के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, शङ्का लिनु भएन, डर मान्नु भएन, अन्यलमा पर्नु भएन, तपाईँ विजय पाउनुहुन्छ। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा पनि के भनेको छ? विश्वास बिना परमेश्वरलाई खुसी पार्नु चाहिँ असम्भव छ भनेर लेखेको छ। अब हामी परमेश्वरबाट स्वर्गदूत चाहन्छौँ, परमेश्वरद्वारा सुरक्षा चाहन्छौँ, परमेश्वरद्वारा आशिष र अनुग्रह चाहन्छौँ, तर हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ भनेदेखि त त्यो कुरा आएन। अब खुसी पार्नको लागि प्रभुलाई भेटी दशांश अनि भेटी प्रभुलाई पैसा दिने भन्ने कुरा मात्रै धेरैपल्ट आउँछ, तर त्यो होइन मेरो प्रिय मित्र। बाइबलले हामीलाई त्यसरी सिकाउँदैन। बाइबलले के भन्छ? विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ भन्छ। भनेको चाहिँ तपाईँलाई थाहा छ नि, जब विधवाको भेटीको कुरा आउँछ त्यहाँनिर अरू फरिसी र शास्त्रीहरूले चाँदीका सिक्का हाले, तर विधवाले के गरेको छ? तामाको 5 पैसा हालेको छ। त्यसको मूल्य केही पनि थिएन संसारको दृष्टिमा हेर्ने भने, तर परमेश्वरलाई के लागेको छ? त्यही पैसा परमेश्वरको नजरमा सबैभन्दा मुख्य कुरा भयो। आजको दिनमा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ भेटी दशांश तपाईँले दिएका मुठा मुठा कुराले परमेश्वर खुसी हुनुहुने भएदेखि परमेश्वरले किन यो वचन लेख्नुहुन्थ्यो? परमेश्वरले के भन्नुभएको छ? यो स्त्रीले चाहिँ आफ्नो जीवनको सबै कुरा आज भेटीमा हालेको छन्। यो चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो मेरो प्रिय मित्र। परमप्रभु हृदय हेर्नुहुन्छ, तपाईँको मुठी होइन, तपाईँले के हाल्नुभयो होइन, तपाईँको परिस्थितिले तपाईँ कस्तो प्रकारको जीवन जिउँदै गर्दा तपाईँले कसरी काम गर्दै हुनुहुन्छ, यो परमेश्वरको निम्ति माइना राख्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई पनि आफ्नो स्वर्गदूत खडा गर्नुहुन्छ। तेस्रो जीवन चाहिँ जब तपाईँ पवित्र जीवन जिउनुहुन्छ भनेदेखि पनि तपाईँको जीवनमा स्वर्गदूतको उपस्थिति आउँछ। अब तपाईँले यसको उल्टो, ठिक उल्टो के त, तपाईँ पापपूर्ण जीवन जिउनुहुन्छ भने परमेश्वरको उपस्थिति आउँदैन भनेर बुझ्नुपर्ने हुन्छ होइन। पाप र गलत बाटोले चाहिँ हामीलाई सधैँभरि परमेश्वरदेखि टाढा लैजान्छ, तर जब हामी पवित्र र सही जीवन जिउने प्रयास गर्छौँ नि, हामी परमेश्वरको सुरक्षाभित्र रहन्छौँ भनेर बाइबलले सिकाएको छ। अनि आजको दिन नि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, पापबाट भाग्नुहोस्, गलत बाटोबाट भाग्नुहोस्, नराम्रो कामबाट माथि आउनुहोस् अनि पवित्र जीवन जिउनलाई सुरु गर्नुहोस्। किनभने जब तपाईँ यस्तो जीवन जिउनुहुन्छ, यसले तपाईँको जीवन, यसले तपाईँको परिस्थिति अनि यसले तपाईँको आत्मालाई नयाँ तुल्याउँछ भनेर बाइबलले सिकाएको छ। जब हामी दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदलाई पढ्छौँ भने यसरी लेखेको छ, प्रियहरू, यी प्रतिज्ञाहरू भएका कारणले हामीले आफूलाई सबै प्रकारका शारीरिक र आत्मिकी मैलाबाट शुद्ध पारौँ र परमेश्वरको डरमा पूर्ण पवित्रता प्राप्त गरौँ भनेर लेखेको हामीले पाउँदछौँ। भन्नुको अर्थ चाहिँ हाम्रो जीवनमा भएको, शरीरमा पनि भएको र आत्मामा पनि भएको मैलाबाट हामी शुद्ध हुनु पर्दछ। जबसम्म हामी यो कुरा हुँदैनौँ भनेदेखि नि हामी कहिले पनि परमेश्वरको राज्यमा जान सक्दैनौँ। किन? किनभने परमेश्वरको डरमा पूर्ण पवित्रता प्राप्त गर्न सकिन्छ भनेर बाइबलले सिकाउँछ। जबसम्म हामीलाई परमेश्वरको भय हुँदैन नि, परमेश्वरको डर हुँदैन, हामी विजय प्राप्त गर्न सक्दैनौँ। त्यसकारण विजय प्राप्त गर्नको लागि परमेश्वरको भय सबैभन्दा महत्त्वपूर्ण कुरा, पवित्रता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भजन सङ्ग्रह 91 को 9 र 10 ले पनि यही भन्छ, तिमीले परमेश्वरलाई आफ्नो आश्रय बनाएका छौ, त्यसैले तिमीलाई कुनै विपत्ति हुने छैन भनेर लेखेको छ। भन्नुको अर्थ यदि हामी परमेश्वरलाई आफ्नो आश्रय बनाउँछौँ भने नि हामीलाई विपत्ति आउँदैन। तर हामी के छ, हाम्रो आश्रय त परमेश्वर होइन, ब्याङ्क ब्यालेन्स हुन्छ, मानिस हुन्छ, चिनेका मानिसहरू हुन्छ, हाम्रो मान र इज्जतका कुराहरू हुन्छ, हामीसँग भएका धन सम्पत्ति हुन्छ। यस्तो कुराले त हामीलाई कहिले पनि परमेश्वरको सुरक्षाभित्र जानै दिँदैन होइन। परमेश्वरको सुरक्षा कसले पाउँछ? जसले परमेश्वरमाथि भरोसा गर्छ, जसले आफ्नो आश्रय स्थान, आफ्नो शरण स्थान परमेश्वरलाई बनाउँछ, त्यो व्यक्तिले नै प्रभुको सुरक्षा पाउँछ। त्यसकारण स्वर्गदूतको पहरा पाउनको लागि तपाईँले आफ्नो जीवनलाई पवित्रतामा लानुपर्ने महत्त्वपूर्ण हुँदछ। मेरो प्रिय मित्र, अन्तिम कुरा, निरन्तर प्रार्थना गरिरहने व्यक्तिको जीवनमा परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई खडा गर्नुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। प्रार्थना केवल चाहिँ माग्ने माध्यम मात्र होइन मेरो प्रिय मित्र, यो परमेश्वरसँगको हाम्रो एउटा घनिष्ठ सम्बन्ध हो। परमेश्वरसँग आफ्नो के भन्छ दुःख सुख बाँड्ने कुराहरू हुन्छ, आफ्नो दिनचर्यालाई उहाँसँग बाँड्ने कुरा हुन्छ। अनि नियमित प्रार्थनाले नि मेरो प्रिय मित्र हामीलाई आत्मिक रूपमा बलियो बनाउँछ, परमेश्वरसँगको हाम्रो सम्बन्ध गाढा बनाउँछ अनि हामीलाई प्रभुको राज्य र उहाँको उपस्थितिमा जिउन अनि उहाँका स्वर्गदूतहरूको पहरा पाउन हामीलाई के भन्छ कि त्यसलाई सहज बन्दछ। जस्तै उदाहरणको लागि तपाईँ जो व्यक्तिसँग दैनिकी रूपमा बोलचालमा हुनुहुन्छ उहाँसँग तपाईँको सम्बन्ध कस्तो हुन्छ भन्नुहोस् त? एकदमै घनिष्ठ हुन्छ नि त होइन। अब उहाँले भनेको तपाईँले बुझ्नुहुन्छ, तपाईँले भनेको उहाँले बुझ्नुहुन्छ। अब तपाईँले एक कल फोन गर्ने बित्तिकै तपाईँको खाँचोमा त्यो व्यक्ति के त टुप्लुक्क आइपुगिहाल्छ। किन? किनभने तपाईँको सम्बन्ध घनिष्ठ छ। त्यसै गरी नै जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, निरन्तर आफ्ना सुख दुःखका कुरा परमेश्वरसँग राख्नुहुन्छ, धन्यवादका कुरा परमेश्वरसँग राख्नुहुन्छ, आफ्नो भोगाइका कुरा परमेश्वरसँग राख्नुहुन्छ भने जब तपाईँलाई खाँचो पर्छ, जब तपाईँलाई अप्ठ्यारो पर्छ, के हुन्छ? उहाँको सुरक्षा तपाईँको जीवनमा आइहाल्छ। अनि त्यसरी नै तपाईँले पनि आफ्नो जीवनलाई पनि परमेश्वरमा प्रार्थनाको जीवन बनाउनु पर्ने हुन्छ। अनि जब तपाईँ र म प्रार्थनाको जीवन बनाउँछौँ भनेदेखि उहाँले हामीलाई विजय दिनुहुन्छ। बाइबलले यही नै बताएको छ। हामी बाइबलमा दानियलको पुस्तक 9 अध्याय जसको 21 र 22 मा गयो भने यहाँ पनि लेखेको छ, म अझ पनि प्रार्थना गरिरहेको थिएँ जब गाब्रिएल स्वर्गदूत मेरो नजिक आए भनेर लेखेको हामीले पाउँछौँ। भन्नुको अर्थ चाहिँ जब दानियल प्रार्थनामा बसेका छन् त्यहाँनिर गाब्रिएल स्वर्गदूत परमेश्वरले आफ्नो दूतलाई दानियलको अगाडि पठाउनु भएको छ। अनि यहाँबाट हामी के सिक्न सक्छौँ त भन्दा नि प्रार्थनामा परमेश्वरले आफ्नो दूतहरूलाई खडा गर्नुहुन्छ। प्रेरितको पुस्तक 12 अध्याय जसको 5 देखि 7 सम्म गएर तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँनिर त्यो देख्न सक्नुहुन्छ। मण्डलीले पत्रुसको निम्ति चाहिँ प्रार्थना, निरन्तर प्रार्थना गरिरहेका थिए। तब के भएको छ, स्वर्गदूतले पत्रुसलाई जुन झ्यालखानामा थुनेको छ त्यसको ढोकाहरू खोलिएको कुरा अनि त्यहाँबाट उनलाई मुक्ति दिएको कुरा हामीले पाउँदछौँ। भन्नुको अर्थ प्रार्थनाले पनि स्वर्गदूतलाई हाम्रो जीवनमा काम गर्ने बाटो खोलिदिन्छ अथवा परमेश्वरले हाम्रो जीवनमा स्वर्गदूतका एउटा सुरक्षा घेरा अथवा स्वर्गदूतका कामहरू सुरु गर्नुहुन्छ। त्यसकारण तपाईँले आफ्नो जीवनमा नि मेरो प्रिय मित्र, तपाईँ परमेश्वरसँग प्रार्थनामा धेरै समय बिताउनुहोस्। यसले तपाईँलाई प्रभुको राज्य र उहाँको अनुग्रह प्राप्त गर्नलाई सहायता गर्दछ। अन्तिम र महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचनलाई पालन गर्नुहोस्। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो प्रिय मित्र। आज धेरैपल्ट मानिसहरू परमेश्वरको वचन पालनको न्युमा नाना भाँतीका कुराहरू गरिरहेको भेट्छौँ हामी। यसले गर्दा मलाई स्वर्ग लान्छ, त्यसले गर्दा मलाई स्वर्ग लान्छ, होइन? हामी धेरै यस्ता कुराहरूमा जिरहेका हुन्छौँ। अहिले भर्खरै मैले एकजना भाइहरूसँग म कुरा गर्दै थिएँ, उहाँहरूले प्रभुको उपस्थितिलाई पाउनको लागि, स्वर्गको लागि भनिकन उनीहरूले परमेश्वरको बाटो पूर्ण रूपमा त्यागेर उनीहरू संसारको मानिसका शिक्षाहरू फैलाइरहेको हामी देख्छौँ। अनि किन यो भयो त भन्दा बाइबल अध्ययन कम भएको कारण। जब त हामी बाइबल पढ्दैनौँ, परमेश्वरको वचन पढ्दैनौँ, मानिसले हामीलाई झुटो शिक्षाले हामीलाई फसाइहाल्छ, झुटो शिक्षाले हामीलाई बन्धनमा पारिहाल्छ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल केवल पढ्नको लागि मात्र होइन मेरो प्रिय मित्र, यसलाई चाहिँ तपाईँले आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ। जब हामी वचन अनुसार हिँड्छौँ, हामी सही मार्गमा हुन्छौँ र परमेश्वरको राज्यभित्र हामी बढ्न सक्छौँ। तब जब हामी वचनमा पढ्छौँ तर वचन अनुसार जिउँदैनौँ, वचनलाई आफ्नो जीवनमा प्रयोग गर्दैनौँ भने नि हामी कहिले पनि विजय हुन सक्दैनौँ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन्छु, परमेश्वरको वचनलाई पढ्नुहोस्, परमेश्वरको वचनलाई पालन गर्नुहोस्, परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गर्नुहोस्, अनि स्वर्गदूतको पहरा तपाईँको जीवनमा, स्वर्गदूतको सुरक्षा तपाईँको जीवनमा आउँछ। तपाईँले यशायाह 1 अध्यायको 19 पदमा जानु भने यसरी लेखेको छ, यदि तिमीहरू आज्ञाकारी भएर मेरो वचन सुन्छौ भने तिमीहरूले यस देशमा उत्तम फल खान पाउनेछौ भन्ने लेखेको छ। भन्नुको अर्थ जब हामी आज्ञाकारी हुन्छौँ के हुन्छौँ हामी, तब हामी आशिष पाउँछौँ, तब हामीले हाम्रो जीवनमा चाहिँ उत्तम कुराहरू, असल कुरा हामीले पाउँदछौँ, हाम्रो देशमा हामीले असल कुराहरू पाउँदछौँ। त्यसकारण तपाईँ र म पनि आज्ञाकारी हुनको लागि सुरु गर्नुपर्छ। योशुएको 8 भन्छ, यो व्यवस्थाको पुस्तक तेरो मुखबाट नहटोस्, तब तिमी सफल हुनेछौ र विजय हुनेछौ भन्ने कुरा लेखेको हामीले पाउँदछौँ। भन्नुको अर्थ जब तपाईँ परमेश्वरको व्यवस्थालाई तपाईँको मुखमा राख्नुहुन्छ है, भनेको त्यसलाई कण्ठस्थ गर्नुहुन्छ, त्यसलाई मनन गर्नुहुन्छ, त्यसलाई घोषणा गरिरहनुहुन्छ, के हुन्छ त्यसपछि तपाईँको जीवनमा सफलता, तपाईँको जीवनमा विजय चाहिँ परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन नि स्वर्गदूतको सुरक्षा कुनै जादु वा रहस्यको कुरा होइन मेरो प्रिय मित्र, यो त परमेश्वरसँगको सम्बन्धको परिणाम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। स्वर्गदूतको सुरक्षालाई तपाईँले पैसा दिएर, धन सम्पत्ति दिएर तपाईँले त्यो कुरा पाउनुहुन्न। त्यसको लागि तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक हुनु पर्यो, आफ्नो जीवन पवित्रतामा हुनु पर्यो, आफ्नो जीवन शुद्धतामा हुनु पर्यो। जब तपाईँ यी कुराहरूलाई गर्दै गर्नुहुन्छ नि तपाईँको जीवनमा स्वर्गदूतको पहरा आउँछ भनेर बाइबलले भन्छ। हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, परमेश्वरसँग जब तपाईँ चाहिँ परमेश्वरसँग नजिक हुनुहुन्छ स्वर्गदूतको पहरा आउँछ। जब तपाईँ परमेश्वरमा विश्वास राख्नुहुन्छ स्वर्गदूतको पहरा आउँछ। पवित्र जीवन जिउनुहुन्छ स्वर्गदूतको सुरक्षा आउँछ। प्रार्थनामा रहिरहनुहुन्छ स्वर्गदूतको सुरक्षा आउँछ। वचन पालन गर्नुहुन्छ स्वर्गदूतको सुरक्षा र पहरा आउँछ। अनि तब मात्रै तपाईँको जीवनमा नि स्वर्गदूतले एउटा सक्रिय रूपमा काम गर्दै गरेको कुरा हामी महसुस गर्न सक्छौँ। यदि हामी प्रार्थना गर्दैनौँ, विश्वास गर्दैनौँ, वचन पालन गर्दैनौँ भने नि हाम्रो जीवनमा यो कुरा आउनु अलिक गाह्रो पर्छ मेरो प्रिय मित्र। यो चाहिँ अलि असम्भवै हुन्छ। त्यसकारण हामीले स्वर्गदूतलाई खोज्नु पर्दैन है, स्वर्गदूत म कहाँ आऊ, मलाई बचाऊ भनेर हामीले प्रार्थनामा मागिरहनु पर्दैन। के गर्नु पर्दछ? हामीले परमेश्वरलाई खोज्नुपर्छ। जब तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ अनि परमेश्वरले आफ्नो सुरक्षा तपाईँको जीवनमा तैनात गर्नुहुन्छ भनेर बाइबलले भन्छ। जस्तै उदाहरणको लागि अहिले हाम्रो देशमा अब जेनजी सरकार बनेको छ, अनि जहाँनिर हामीले देख्छौँ नि त होइन, हाम्रो गृहमन्त्री, मन्त्रीज्यूहरू, अरू धेरै मन्त्रीहरूको बिचमा चाहिँ जब उहाँले मन्त्री पद लिनुभयो नि, उहाँले मलाई सुरक्षा देऊ भनेर सुरक्षाकर्मी माग्नु परेन नि। किन त भन्दा संविधानमै लेखेको छ मन्त्रीलाई कति त्यो सुरक्षा चाहिने, प्रधानमन्त्रीलाई कति सुरक्षा चाहिने, गृहमन्त्रीलाई कति सुरक्षा चाहिने, पहिले संविधानमै लेखेको छ। त्यसै गरी नै तपाईँ र मैले पनि यदि परमेश्वरको आज्ञाकारी भएर उहाँको व्यवस्था अनुसार चल्यौँ भने उहाँको विधानमै लेखेको छ कि उहाँले आफ्ना दूतहरू तपाईँको मेरो सेवामा खडा गर्नुहुन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। त्यसकारण आजको निम्ति एउटा चुनौती म तपाईँसँग बोल्न चाहेँ मेरो प्रिय मित्र, आजदेखि अर्को 7 दिनसम्म हरेक दिन कम्तीमा 15 मिनट चाहिँ तपाईँ परमेश्वरको नजिक भएर प्रार्थना गर्न सुरु गर्नुहोस्। आफ्नो जीवनमा स्वर्गदूतको सुरक्षा र परमेश्वरको उपस्थितिको अनुभव गर्नको लागि नि 7 दिनको यात्रालाई तपाईँले आफ्नो समयलाई तपाईँले परमेश्वरलाई दिनुहोस्, जसले तपाईँको जीवनमा नि प्रभुको शक्तिशाली काम गर्दछ। प्रत्येक दिनको अन्तमा एउटा सानो एउटा डायरी बनाउनुहोस् अनि त्यो डायरीमा लेख्नुहोस्, आज परमेश्वरले मलाई कसरी जोगाउनु भएको छ। तपाईँको अनुभवलाई कमेन्टमा सेयर गर्नुहोस् मेरो प्रिय मित्र। परमेश्वरले तपाईँलाई कसरी आशिष दिनुभयो, कस्तो आशिष दिनुभयो भनेर जब तपाईँ कमेन्ट लेख्नुहुन्छ नि त्यसले मलाई पनि यसले उत्साहित गराउँछ भनेदेखि यो भिडियो हेर्ने र अरू भिडियो हेर्नेलाई जब तपाईँको कमेन्टलाई पढ्नुहुन्छ उहाँले पनि आफ्नो जीवनमा त्यो काम गर्न थाल्नुहुन्छ। त्यसकारण यो 7 दिन परमेश्वरको हातमा समर्पण गर्नुहोस्। 7 दिनमा हरेक दिन 15 मिनट तपाईँले परमेश्वरलाई छुट्याउनुहोस् अनि उहाँसँग प्रार्थना गर्नुहोस्, उहाँको बाइबल अध्ययन गर्नुहोस्, उहाँको वचनअनुसार जिउन थाल्नुहोस्। अनि तपाईँको जीवनमा परमेश्वरले कस्तो प्रकारको काम गर्नुहुन्छ, एकदमै अप्रत्याशील, तपाईँले सोध्दै नसोचेको कुरा तपाईँको जीवनमा आउन थाल्छ। अनि त्यो कुरालाई तपाईँले कमेन्टमा लेखिकन प्रभुको आशिष र प्रभुको अनुग्रहमा खडा गर्न सक्नुहुँदछ। मेरो प्रिय मित्र, यो वचन तपाईँलाई कस्तो लाग्यो? यसले तपाईँको हृदयलाई छोएको छ, तपाईँको जीवनमा साँच्चै एउटा परिवर्तनको घन्टी बजाएको छ भनेदेखि एउटा तपाईँको छोटो शब्द, तपाईँको आशिषका कुराहरू तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्न सक्नुहुन्छ। तपाईँले पाएको आफ्नो शक्तिशाली गवाहीलाई त्यहाँ बाँड्न सक्नुहुन्छ, जसले गर्दै गर्दा परमेश्वरको उत्साह र परमेश्वरको छुटकारा तपाईँ र मेरो जीवनबाट बग्नेछ। अनि अन्तमा म तपाईँहरूसँग यो कुरा बोल्न चाहे, यो तपाईँ र म आज धेरैपल्ट सुसमाचार सुनाउन मानिसहरूको बिचमा जान सक्दैनौँ। कतिपल्ट हामीलाई गाह्रो हुन्छ, कतिपल्ट समयले भ्याउँदैनौँ, कतिपल्ट हामी बोल्नै सक्दैनौँ। तर जब यो वचनलाई तपाईँले मानिसहरूसँग सेयर गर्नुहुन्छ नि, एउटा सुसमाचारको माध्यम हो मेरो प्रिय मित्र। यो नयाँ युगको नयाँ सुसमाचार सुनाउने तरिका चाहिँ कि त तपाईँ आफै वचन बोलेर कि त अरूले बोलेका वचनहरूलाई जब तपाईँ मानिसहरूसँग सेयर गर्नुहुन्छ के हुन्छ, उहाँहरूको जीवनमा पुग्छ, उहाँहरूको खल्तीमा पुग्छ, उहाँहरूको घरमा पुग्छ। अनि यस वचनद्वारा उहाँको जीवनमा पनि प्रभुले शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, बेथेल टिभीमा हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहेँ र बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्न चाहेँ। यसलाई एकचोटि लाइक गरिदिनु होला, एक क्लिक गरिदिनु होला, जसले गर्दै गर्दा परमेश्वरको अनुग्रह र कृपा अरू धेरै मानिसको जीवनमा पनि प्रशस्त मात्रामा बढ्न सकोस्। यो भिडियो तपाईँको निम्ति एउटा अनुग्रहको कारण बन्यो, यो भिडियो तपाईँको निम्ति एउटा आशिषको कारण बन्यो भने यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्न पनि नबिर्सिनु होला मेरो प्रिय मित्र। यसले तपाईँको जीवन र मेरो जीवनलाई बदलिकन प्रभुको आशिष र अनुग्रहमा जानेछ। अनि साथै तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभएको छ, अझै धेरै प्रार्थनामा याद गर्नुहोला। हाम्रो निम्ति बेथेल मण्डली, बेथेल सेवकाई, बेथेल टिभी अनि बेथेल परिवारको निम्ति आशिषको एउटा कारण तपाईँहरूको प्रार्थना हो। अनि त्यसलाई अझै निरन्तरतामा राखिदिनु होला। अनि परमेश्वरको सुरक्षा र स्वर्गदूतको पहरा तपाईँ र मेरो जीवनमा सधैँभरि आउनेछ। साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई हेरिकन प्रार्थना गर्नेछौँ। कतिजनाले फोन गर्नुहुन्छ, माफ गर्नुहोला, तपाईँको फोन उठाउन कतिपल्ट असमर्थ रहन्छु। म पनि यो पछि आफ्नो कामहरू छ, व्यक्तिगत कामहरू गर्दै गर्नु, अफिसियली कामहरू गर्दै गर्दा पर्दाखेरि चाहिँ धेरैपल्ट फोन उठाउन भ्याउँदिनँ। तर तपाईँले म्यासेज गर्नुभयो भने म त्यो म्यासेजलाई हामी हेरिकन तपाईँको प्रार्थनालाई विषयलाई लिनेछौँ र त्यसलाई म रिप्लाई पनि गर्नेछु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।